केटाकेटी आएको मौकामा आज चाहिँ हामी जाँदैछौँ स्याम्स क्याफेतिर। अनि नानीहरूले फ्रेन्च फ्राई खाने अनि हामी चाहिँ बिरयानी खाने प्लानमा जाँदैछौँ साथीहरू। हामी चाहिँ टक्क लाएर सबैजना राति यतिखेर लगभग 7:30 बजेको थियो होला। अनि हामी चाहिँ हिँड्यौँ स्याम्स क्याफेतिर यसो प्लान गरेर। अनि नानीहरूसँग, नानीहरूको पनि भोलि जाने दिन हो, त्यही भएर उनीहरूलाई मैले फ्रेन्च फ्राई खानका लागि लगेको। अनि हामी सबैजना गफ गर्दै मेनु हेर्दै हामीले चाहिँ मेनु हेरेर अर्डर गर्दै थियौँ। बिरयानी र चिकन चाउमिन हामीले अर्डर गऱ्यौँ। यतिकैमा नानीहरूको फ्रेन्च फ्राई आइसकिसकेको छ। अनि उनीहरूको चाहिँ बेस्ट भएको कारणले गर्दा उनीहरूले खाँदै थियो। अनि हामी पनि जिस्किँदै जिस्किँदै मिठो रहेछ भनेर जम्मा जम्मी यति आलुको चाना भुटेर खानुको लागि चाहिँ, फ्राई गरेर खानुको लागि चाहिँ हामी त्यहाँ गएका थियौँ। नानीहरूको रहरले गर्दा हो। अनि हामी पनि गफ गर्दै, ठुलो मान्छेहरू पनि गफ गर्दै त्यहाँ खाँदै थियौँ। भाइ चाहिँ मस्त फेरि मोबाइल चलाउनु व्यस्त हो। उहाँ चाहिँ जहिले पनि यस्तै हो। अनि उहाँ चाहिँ देख्नु नै भयो होला हजुरहरूले पनि कस्तो हुनुहुँदो रहेछ भनेर जिस्केको साथीहरू। अनि हामी चाहिँ एकदम रमाइलो टिम भएको कारणले गर्दाखेरि होइन, रमाइलो भइरहेको थियो। नानीहरूले पनि मस्त रमाउँदै खाँदै थियो। अनि नानीको मोमो पनि आयो, भेज मोमो खान्छु भनेर उसले चाहिँ भन्यो मात्रै, तर खाएन पनि उसले चाहिँ। केटाकेटी त्यस्तै त हो नि, चित्त बुझाउनु पर्छ। अनि यतिकैमा चाउमिन पनि आइसक्यो साथीहरू। अनि हामी चाहिँ रेला गर्दै मस्त खाँदै थियौँ। भोक पनि लागेको थियो अलिअलि चाहिँ, हामीले दिउँसो पनि खाजा खाएको थिएनौँ। त्यो कारणले गर्दाखेरि हाम्रो यहाँ आउने प्लान चाहिँ थिएन, एकैछिनमा प्लान भएर आएको साथीहरू हामीहरू। अनि सबैजना मस्त गफ गर्दै खाँदै थियौँ। त्यतिकैमा हाम्रो फाइनली बिरयानी पनि आइसक्यो। हामी यही खाने चाहिँ योजनामा आएका थियौँ यहाँ। अनि हामीले सोचे जस्तो चाहिँ अलिक भएन, तर पनि ठिकै छ, हामीले खायौँ। अनि त्यस पछाडि चाहिँ हामी लगभग त्यहाँबाट बिरयानी खाएर चाहिँ फर्किने क्रममा थियौँ। अनि यतिकैमा नानी चाहिँ सुतिहाल्यो नि त बाबु, त्यही भएर हामी सरासरी भिडियो नबनाई फर्क्यौँ। Thanks for watching.